सबैजनालाई जय मसीह। हुन्छ, विशेष गरी सेवाको अगुवाई गरिदिनु हुने लगायत आराधनामा अगुवाई गरिदिनु हुने यहाँहरू सबैजनालाई विशेष धन्यवाद। हुन्छ, आज विशेष गरी परमेश्वरको वचनमा हामी प्रार्थना भइसकेको छ, त्यसकारण हामी वचनमा जानेछौँ। अनि आजको निम्ति वचनको लागि प्रार्थना गर्दै गर्दाखेरि गएको समयमा हामीलाई सन्दर्भवश प्रभुले जसरी हामीलाई अगुवाई गर्दै हुनुहुन्थ्यो अनि हामी सबैजनाले ध्यान मन लगाइराखेका थियौँ। अनि विशेष गरी हामीलाई आज येशू ख्रीष्टले आज भन्नुभएको छ, चिन्ता अनि फिक्री नगर, तर फेरि हामीलाई चिन्ता अनि फिक्री पनि गर। र त्यही सन्दर्भ जुन थियो, अनि फेरि आज हामी त्यही विषयमा अलिकति भिन्न तरिकाले हामी निरन्तरता दिने कोसिस गर्नेछौँ। यहाँहरूसँग बाइबल हुनुपर्छ। अनि मलाई एकदमै हामी टिचर्सहरू भएको कारणले गर्दाखेरि चाहिँ र प्राय मानिसहरूले पनि हाम्रो मण्डलीलाई इभ्यालुएट गर्दा सबैभन्दा आशिषित अनुभूति चाहिँ जहिले पनि पछाडि उहाँहरूले भन्नुहुन्थ्यो होइन, आज मण्डलीका विश्वासीहरू कति युगमा एटेन्टिभ होइन, अनि सबैजनाले हात र के भन्छ कलम अनि पेन अनि लेखेर बसेको है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो नेचरले गर्दाखेरि चाहिँ धेरैजना मानिसहरू उत्साहित हुनुहुन्थ्यो अनि हामीलाई पनि ठुलो उत्साह हुँदो रहेछ। र तपाईँहरूले लिएर बस्नुहोस् अनि बाइबलको खण्डहरू त्यहाँ आउँछ अनि तपाईँहरूले पढिदिनु भयो भनेदेखि एकदमै म आशिषित हुनेछु। र आजको वचनको शीर्षक छ तर पहिले है। अनि गएको समयमा मैले भनेको थिएँ, गर होइन, नगर तर गर। अनि त्यो आज चाहिँ हामी मत्ती 6:33 देखि 34 सम्म, यहाँहरूमध्ये कसैले बाइबलै पल्टाइरहनु पर्दैन। अनि यदि कसैसँग यदि छ भनेदेखि स्क्रिनमा देखिराख्नु भएको छ भने अनम्युट गरेर पढिदिन सक्नुहुनेछ।
हुन्छ, यहाँ यसरी लेखिएको छ, मत्ती 6:33 देखि 34 सम्म, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झना यो गर्ने गर।
हुन्छ, यहाँनिर अलिकति गल्ती भएको रहेछ, त्यो पहिलाकोमा मैले उयो गर्दाखेरि पेस्ट भएर। एनिवे, हामीले 33 अनि 34 पद हामीले पढ्यौँ मत्ती 6 को। र यो पदमा हाम्रो आजको शीर्षक अनुसार तर पहिले भन्ने जुन चाहिँ यहाँनिर शब्दलाई विशेष यसले मेरो विशेष ध्यान खिच्यो है। अनि त्यसकारण यहीँनिर मैले चाहिँ अलिकति म आफूलाई यो नेपाली भाषामा चाहिँ घोत्लिनु भन्दो रहेछ होइन, ध्यान दिएर हेर्नु अनि अर्को भाषामा भने नि मनन गर्नु है। र यो येशू ख्रीष्टले यो जुन चाहिँ शिक्षा दिँदै हुनुहुन्थ्यो अनि जहिले पनि तपाईँ अनि हामीले वचनको आशय, वचनभित्र लुकेको मुख्य आज सन्देश के हो बुझ्नको लागि हामीले बुझ्नुपर्ने रहेछ। यो कहाँ र कस्तो मानिसहरूको अगाडि चाहिँ यो शिक्षा येशूले दिँदै हुनुहुन्थ्यो। अनि यो सन्दर्भमा हाम्रो आशा घर मण्डलीमा हामीले धेरैचोटि अगाडि बताइसकेका छौँ र पनि आज तपाईँहरूले एकछिन विचार गर्नुहोस् र यदि तपाईँहरूमध्ये कसैले भनिदिन सक्नुहुन्छ कहाँ अनि कस्तो मानिसहरूको अगाडि चाहिँ येशूले शिक्षा दिँदै गर्दाखेरि चाहिँ भन्दै हुनुहुन्छ, तर पहिले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। अनि येशूले यसो भन्दै गर्दा सुन्ने व्यक्तिहरू चाहिँ को, कस्ता खालका व्यक्तिहरू थिए? यहाँनिर अलिकति पिक्चरमा पनि हामी देख्छौँ, यो चाहिँ मानिसहरूले इमेजिन गरेर कल्पना गरेर बनाएका पिक्चरहरू हुन्। अनि कसैलाई म यो मौका दिन चाहन्छु, कस्ता मानिसहरूको अगाडि येशूले यो शिक्षा दिँदै हुनुहुन्थ्यो? कसैले अनम्युट गरेर भनिदिन सक्नुहुन्छ? कस्ता खालका मानिसहरूको अगाडि येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले आफ्नो निम्ति, आफ्नो प्राण अनि आफ्नो शरीरको निम्ति फिक्री नगर है, तर पहिले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर। अनि यो भन्दै गर्दा सुन्ने व्यक्तिहरू कोहरू थिए?
तपाईँहरूले त्यो सुन्ने व्यक्तिहरू जो जो थिए अनि तब मात्र यो वचन चाहिँ एकदमै क्लियर हुने रहेछ है। त्यो भएकोले मैले तपाईँहरूलाई चाहिँ यो जानकारी हुनुपर्छ। अनि सायद यहाँ जानकारी पाउनेहरू कोही हुनुहुन्छ, अनि तपाईँले आफूले जानेको कुरा बताइदिनु भयो भनेदेखि अरूलाई धेरै सजिलो हुन्छ।
खाँचोमा परेकाहरू होला।
खाँचोमा परेकाहरू, अझै अरूले पनि कोसिस गरिदिनुहोस्। कोहरू थिए होला सुन्नेहरू?
हुन्छ, म एकचोटि ट्राई गर्नु पर्यो। हामीले मत्ती 4को माथिपट्टि, ए 5को माथिपट्टिको गालीलमा येशूको सेवा कार्य भन्ने उयसमा हेऱ्यौँ भने यहाँ लेखिएको छ है, के त्यो बिरामीहरू लागेको, छारे रोग लागेका र पक्षाघात भएका सबै मानिसहरूलाई उहाँ कहाँ ल्याए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो भनेर भनेको छ। अनि सायद तिनीहरू चाहिँ शरीरमा दुर्बलता भएकाहरू अनि छारे रोग लागेकाहरू र पक्षाघात भएकाहरू थियो जस्तो लाग्यो मलाई चाहिँ।
यस, राम्रो कोसिस हुन्छ। तपाईँहरूले यो बाइबल अध्ययन गर्दै गर्नुहुँदाखेरि अहिले हामीले पढ्दै गरेको चाहिँ यो रातो अक्षरले लेखेको छ। अनि जसको यो रातो अक्षरले जति पनि ठाउँमा लेखिएको छ, यो चाहिँ येशू स्वयंले येशूको मुखबाट निस्केको वचनहरू हो भनिकन दर्शाउनका लागि। र यो डाँडामा शिक्षा दिँदै गर्नुहुँदाखेरि चाहिँ यो शिक्षाको सुरुवात कहिले कहाँबाट भएको छ? उहाँले भाग भाग गरेर भन्नुभएको हो कि या यो उहाँले चाहिँ एकहोरो यो शिक्षा दिइराखिदिनु भएको थियो सन्देशहरू? त्यसो भए तपाईँहरूले अझै बुझ्नु भएन भने यो रातो अक्षरबाट जुन चाहिँ यहाँनिर लेखिएको छ नि, यसको सुरुवात चाहिँ कुन अध्यायबाट सुरु भएको छ?
येशूले बप्तिस्मा दिनुभएको छ।
हुन्छ, तपाईँहरूलाई विशेष गरी वचन पढ्दाखेरि यी कुराहरूलाई याद गर्नलाई एउटा सानो तालिम जस्तो, तपाईँहरूले 5 अध्याय 5, 6, 7 अनि यो जुन चाहिँ तिनवटा अध्यायहरू छन्, यो एकदमै महत्त्वपूर्ण हो है। यो 5, 6, 7 यो तिनवटा अध्यायमा येशू ख्रीष्टले यो उपदेश दिने काम गर्नुभएको छ। र यो दिँदै गर्दाको सुरुवातमा हामीले देख्न सक्छौँ ताकि यो सुन्ने व्यक्तिहरू चाहिँ को को थिए होला। त्यसको निम्ति तपाईँहरूले 5 अध्यायको 1 पदमा गइकन त्यहाँ हेर्न सक्नुहुन्छ। अनि अघि हाम्रो नानीले पनि भन्दै हुनुहुन्थ्यो, यहाँनिर छारे रोग लागेको, पक्षाघात भएका, अनि अझै अब तीमध्ये पनि तपाईँहरूलाई मैले गएको समयहरूमा भनेको थिएँ, यहाँनिर धेरैजना यो यहुदीहरू थियो र यहुदीहरूमा पनि ती सदुकी अनि फरिसीहरू भन्ने थिए र तिनीहरूको साथ त्यही सदुकी अनि फरिसी, जिलट अनि एसेनेस भन्ने यहुदीहरूका जातहरू, खासमा जात त होइन तर उनीहरूको स्वभाव अनुसार उनीहरूलाई जनाइने यी कुराहरू थियो, सदुकी, फरिसी। र यहाँ जेलट भन्ने एउटा अर्को पनि छ, तर त्यो यहाँ एक ठाउँमा मात्रै प्रयोग भएका छन्। अनि एसेनेस भन्ने अर्को समूह छ, त्यसको बारेमा त्यति विघ्न यहाँ चर्चा छैन। र अब तिनै समुदायबाट आएका येशूका चेलाहरू आज थिए। अब त्यो भएकोले तपाईँहरूले ती सुन्ने व्यक्तिहरू चाहिँ तिनीहरू थिए भनेदेखि तिनीहरूलाई चाहिँ येशूले भन्दै हुनुहुन्छ, तर पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर है। अब तपाईँहरूलाई बुझ्नलाई अलिकति सहायता हुन्छ होला जस्तो लाग्छ मलाई। हुन्छ, यो अलिकति हुन्छ। हामी अब अरू प्रश्नहरू जो म आफूलाई लागेको थियो अनि त्यो क्वेसनहरू सेयर गर्दै म अगाडि बढ्नेछु। हुन्छ, धन्यवाद हाम्रो सुषमा नानी, जसले एकदमै राम्रो प्रयास गर्नुभयो र तपाईँहरूले ती खाँचोमा परेको रोगी बिरामी साथसाथमा अझै राम्रोसँगले ध्यान दिनुपर्ने चाहिँ, किनकि यो प्रसङ्गमा त्यो आउँछ सदुकी अनि फरिसी र त्यसै समुदायबाट आएको चेलाहरू है।
किनकि यहाँनिर अब ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा हामीलाई थाहा भयो ताकि त्यहाँ सदुकी अनि फरिसीहरू त्यो भिडमा थिए अनि चेलाहरू पनि थिए अनि साथसाथै त्यहाँ त्यतिखेर धेरै अरू रोगी बिरामीहरू थियो जसलाई आज येशूले चाहिँ आज भन्दै हुनुहुन्छ। र यो भन्दै गर्दाको शिक्षा, यो शिक्षामा पनि बढी जसो येशू ख्रीष्टको ध्यान हामी वास्तवमा चेलाहरू नै देख्दछौँ है। अब यहाँ तर पहिले भन्दा है, पहिलो प्रश्न चाहिँ ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा तर पहिले भन्दा अब हामीले के बुझ्नुपर्ने हुन्छ, त्यो बुझ्नको लागि चाहिँ तपाईँले त्यतिखेरका मानिसहरूलाई आज मानिसहरू भनेर त्यो बुझ्नुपर्ने हुँदो रहेछ है। कस्तो मानिसहरू थिए जसलाई चाहिँ आज यो आवश्यकता थियो अनि जसको निम्ति चाहिँ प्रभुले भन्दै हुनुहुन्छ तर पहिले। र यो तर पहिले भनेर भन्दा नै यसको आशय चाहिँ के हो त है। अनि फेरि अर्को शब्द छ उहाँको भन्ने सन्दर्भ मानिसहरूको कुन आचरणसँग येशूले जोड्न खोजिराख्नु भएको थियो है। अनि उहाँको राज्यमा येशूले बाधकको रूपमा देखाउनु भएको कुराहरू चाहिँ यो के के हुन् है। यहाँ पहिला चिन्ता अनि फिक्री नगर भनेको छ। अनि त्यस पछाडि यहाँनिर पहिले राज्य, उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर भनिकन अनि 7 अध्यायमा गएर त्यहाँनिर अर्को प्रसङ्ग जोडिएको छन्, अरूलाई दोषी नठहराऊ है र तिमीहरू पनि दोषी ठहराइने छैनौ। अनि यो वचनलाई राम्रोसँगले हामीले अध्ययन गरिराख्यौँ भने गऱ्यौँ भनेदेखि यहाँबाट विशेष गरी धेरैवटा आशिषहरू हामीले पाउन सक्ने रहेछौँ र विशेष गरी मैले पाएका आशिषहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु है। र हेर्नुहोस् है, विशेष गरी यहाँ ऐतिहासिक जुन चाहिँ एउटा पृष्ठभूमिमा येशूले चाहिँ यो सन्देश दिँदै हुनुहुन्थ्यो र अब यहाँनिर तर पहिले भनिकन पहिलो प्राथमिकता जुन चाहिँ कुरालाई दिनुपर्ने थियो रहेछ, तर त्यही कुरा नदिने समुदायहरू रहेछन्। ती समुदायहरू को हुन् भन्दाखेरि ती सदुकी, फरिसी र आज ती रोगीहरू आवश्यकता भएकाहरू जो आएका थिए। अब तीमध्ये पनि हामीले हेर्दै जाउँ। अब यसमा विशेष गरी उदाहरणको रूपमा हामीले लियौँ ऐतिहासिक पृष्ठभूमिको सन्दर्भमा। तर पहिले भन्नाले के बुझ्नुपर्छ? पहिले अब हामीले येशूका चेलाहरू, हामीलाई धेरै विघ्न थाहा छैन, विशेष गरी येशूको त्यतिखेरका ती रोगी बिरामीहरू कस्तो समुदायबाट आएको थियो, के थियो, त्यो हामीलाई धेरै विघ्न थाहा छैन। अब हामीलाई पनि सदुकी फरिसी भन्दाखेरि त्यसको बारेमा बाइबलमा थोरै आज जानकारी दिएको छ। तर अब हामीलाई धेरै चाहिँ के थाहा छ भन्दा येशूका चेलाहरू है। अब चेलाहरूलाई आज यो 6 अध्यायमा चाहिँ ती सबै मानिसहरूको माझमा राखेर यसरी आज येशूले भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर भन्दै हुनुहुन्छ, तर पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर है। यो शिक्षा, यो सन्देश येशू ख्रीष्टबाट यिनीहरूले यो सुरुवातकै समयमा पाएको थियो। तर यसरी येशूको साथसाथमा भएर येशूको शिक्षा पाएका चेलाहरू र उनीहरूको स्वभावहरू हामी हेरौँ है। अनि त्यो स्वभावहरूलाई हेरौँ, किनकि आज मानिसहरूलाई चाहिँ यो खाँचो रहेछ, किनकि मानिसहरूको स्वभाव चाहिँ के खाउँला, कि के पिउँला, कि प्राणको निम्ति के लगाउँला भनिकन आज फिक्री गर्ने आज त्यो स्वभाव चाहिँ मानिसहरूमा, सबै मानिसमा हुन्छ। र त्यो विशेष गर्ने हो भनेदेखि यो बेलामा, यो समयमा यी येशूका चेलाहरू लगायत ती अरूहरूको निम्ति पनि थियो है। अब हामीले हेर्दै जाउँ यहाँनिर मत्ती 6:16-8 चाहिँ अब येशू जसले आफ्नो पछि लाग भनेर चाहिँ आज भन्नुभयो र येशूको चेला, यी चेलाहरू पनि येशूका पछि लागे र येशूको पछि लाग्दा येशूले चाहिँ यी शिक्षाहरू दिनुभयो। अनि यिनै शिक्षाहरू मात्रै होइनन्, तर येशूले चाहिँ आज अचम्मका कामहरू गरेको सबै कुराहरू देख्ने त्यो गवाही, आज साँच्चै नै गवाहीहरू चाहिँ यी चेलाहरू थियो अब यिनीहरूले यी सबै कुराहरू देखेर येशूलाई यिनीहरूले के गरेका थिए भन्दाखेरि 16को 8 पद कसैले पढिदिनुहोस्। तपाईँहरूले 16को 17, 18 अनि 24को 1 र 3 पनि कसैले पढ्नलाई तयारी भइदिनुहोस्। अनि 16को 23 पनि पढिदिन तयारी भइदिनुहोस्। अनि 18को 1 अनि 20को 20 पनि पढिदिनलाई तयारी भइदिनुहोस्। हुन्छ, कसैले पढिदिनुहोस् त 16को 8मा के भनेको छ?
16को 8मा यस्तो लेखिएको छ, येशूले थाहा पाएर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्दछौ?
यहाँनिर भनिएको छ, के भएको छ भन्दा माथि हामीले 5बाट हेऱ्यौँ भनेदेखि त्यहाँ चेलाहरू पारिपट्टि आइपुग्नु हुँदा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियारी रहो है। अनि त्यसो येशूले त त्यसरी भन्नुभयो। अब त्यहाँनिर उनीहरूभित्र एक किसिमको द्वन्द्व आज आएको छ चेलाहरूमा। अब चेलाहरूले के सन्दर्भमा येशूले यो भनेको, उनीहरू छक्क परेका छन्। अनि उनीहरूले भन्छ, तिनीहरूले चाहिँ आपसमा बहस गर्न लागि हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। अनि हामीले किन रोटी ल्याएनौँ? अनि अब यो यहाँ भन्दै गर्दाखेरि चाहिँ अनि येशूले उनीहरूको वास्तविक परिचय चाहिँ यसरी दिन्छ, ताकि तिमीहरू चाहिँ के हो, अल्पविश्वासी हौ है। अब यहाँबाट हामीलाई थाहा हुन्छ ताकि येशू जसले मेरो पछि लाग भनिकन आज साँच्चै नै जसलाई आज भन्नुभयो, अब उनीहरू पनि लागेका छन्, तर के को आधारमा उनीहरू लाग्यो है? अनि अब अहिलेसम्म आएर चाहिँ उनीहरूले आज येशू जसलाई चाहिँ आज कसरी लिइराखेको थियो र उनीहरूको त्यो भित्री आचरण हरेक कुराहरूलाई आज दर्शाउनको निम्ति चाहिँ प्रभुले यहाँ भन्नुभएको छ अल्पविश्वासीहरू है। अब अर्को मत्ती 16को 17मा पनि पढिदिनुहोस् त कसैले।
हुन्छ, यहाँ यसो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। आमेन।
अब त्यहाँनिर सन्दर्भ छ, ताकि सन्दर्भ चाहिँ के छ भन्दाखेरि 16को हामीले 17 पदमा हेर्दैछौँ। के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूले आज मलाई चाहिँ के भन्छौ, म को हुँ भनिकन। अनि नभन्दै आज त्यहाँनिर पत्रुसले चाहिँ भन्यो, तपाईँ जीवित, आज तपाईँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। तर यो उसले जे भन्दैछ नि आज साँच्चै नै यो उसले साँच्चै नै थाहा पाएर विश्वास गरिकन आफ्नो हृदयबाट आज उसले भन्दैछ त भन्दाखेरि यहाँ येशूले भन्दै हुनुहुन्छ, आज यो चाहिँ तिमी आफैबाट होइन, तर यो चाहिँ स्वर्गबाट प्रकट आज भएर मात्रै। अनि अब यसरी जसरी यो पत्रुसले चाहिँ यसरी भन्यो, तर अलिक पछाडि हामीले हेऱ्यौँ भनेदेखि अब हामीलाई यहाँबाट के हामी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ यी चेलाहरू जो पछि लागेका थिए, अब हामी कसको पछि लागेका छौँ भन्ने कुराको पूर्ण ज्ञान यिनीहरूलाई थिएन। अनि यहाँनिर हेर्ने हो भने अझै पनि अर्ध ज्ञान, ताकि यो अर्ध ज्ञानको कारणले गर्दाखेरि यिनीहरूलाई धेरै कुरा निश्चित थिएन। अनि त्यही अनिश्चिततामा के को पछि लागेको थियो भन्दाखेरि चाहिँ उनीहरू आफ्नै पछि है। अनि अब त्यस्तो आज यस्तै खालको स्वभाव भएका चेलाहरूलाई चाहिँ सुरुमा येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ आफ्नो के लगाउला कि के खाउला भनिकन फिक्री नगर। अनि यो शिक्षा चाहिँ किन यिनीहरूलाई यति सुरुमा यति बिघ्न आवश्यकता थियो भन्दाखेरि चाहिँ आज यिनीहरूको आवश्यकता यहाँ हेर्दै जानुहोस् है। अब हामीले 24को 1 र 2 कसैले पढिदिनुहोस् त।
हुन्छ, यहाँ यसो लेखिएको छ, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा राख्ने
छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, "हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ?" आमेन।
अनि यहाँबाट पनि हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एउटा प्रश्न उनीहरूसँग छ र यही प्रश्न लिएर गएका छन्। अनि जसको अर्थ यिनीहरूलाई पूर्ण ज्ञान आज साँच्चै नै थिएन है। अब हामीले अझै अर्को मत्ती 16को 23 कसैले पढिदिनुहोस्।
यसरी लेखिएको छ यहाँ, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, "ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निमित्त बाधा होस्, किनभने तँ परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुराहरूमा ध्यान दिन्छस्।
है, अघि मैले प्रसङ्ग बताइराखेको थिएँ ताकि येशू अघि चाहिँ उसले भन्दै थियो, तपाईँ चाहिँ को, म चाहिँ को, अब अरूले त के भन्छन्, तिमीहरूले चाहिँ के भन्छौ भन्दाखेरि त तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। तर आज त्यो व्यक्ति जसलाई आज येशूले भन्दै थियो, तैँले जे भन्दैछस् यो तँबाट होइन, तर आज पवित्र आत्मा तँमा भएर यो प्रकट गराइदिनु भयो। तर अब त्यही भन्ने व्यक्तिलाई चाहिँ फेरि तलतिर येशूले भन्दै हुनुहुन्छ, तैँले चाहिँ परमेश्वरको कुराहरूमा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्, अनि तँ शैतान चाहिँ मबाट दूर होइजा भनिकन येशूले आज भनेको त्यहाँ हामी देख्दछौँ। त्यसकारण अब चेलाहरू जुन अघि हामीले सुरुमा हेर्दै थियौँ, कोहरू थिए येशूका शिक्षा भन्दाखेरि ती शिक्षा आज सुन्ने व्यक्तिहरू थिए, त्यहाँ भिड धेरै नै थिए, विभिन्न किसिमका थिए, तर तीमध्ये पनि मुख्य व्यक्तिहरू चाहिँ यी 12 जनाहरू हुन्। अब यी 12 जना यत्रो समय येशूसँगै आज समय बिताइसकेकाहरू पनि थियो, तर यिनीहरूले धेरै कुराहरू देखिसकेका पनि थिए। तर यति समय भइसकिसकेपछि पनि यहाँ 16 अध्यायमा आएर येशूले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ मानिसहरूको कुरामा ध्यान दिने है, मानिसहरूको कुरामा ध्यान दिने। अब हामीले अझै मत्ती 18को 1 अनि 20को 20 पनि कसैले पढिदिन सक्नुहुन्छ?
हुन्छ, यहाँ मत्ती 18को 1मा यसो लेखिएको छ, त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
यहाँ स्वर्गको राज्यमा सबैभन्दा महान को हो? अब तपाईँहरूले विचार गर्दै जानुहोस्। अब यिनीहरू जो येशूका पछि लागेका छन्, येशूले मेरो पछि लाग भनेर लगाउनु भयो, तर कुन कुराको निम्ति, कुन उद्देश्यको निम्ति चाहिँ येशूले उहाँको पछि लागोस् भनेर येशूले चाहनुभएको थियो, त्यसको ज्ञान यिनीहरूलाई थियो। अब यिनीहरूले चाहिँ बारम्बार येशू ख्रीष्टले भनिराख्नु भएको थियो, स्वर्गको राज्य, स्वर्गको राज्य। अनि अब के भनेको होला? अनि त्यहीँनिर चाहिँ आज उनीहरूले प्रसङ्गमा राष्ट्रपति चाहिँ को हुन्छ त्यो स्वर्गको राज्यमा, प्रधानमन्त्री चाहिँ को हुन्छ त्यो स्वर्गको राज्यमा? किनकि यहाँनिर यसको प्रसङ्गहरू हामी पछि हेर्नेछौँ। अब 20को 20मा कसैले पढिदिनुहोस् त।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, तब जबदियाका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्।
यहाँ बिन्ती गरिन्। अनि अब बिन्ती गर्दै गर्दाखेरि चाहिँ के भनेको छ तलतिर? उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? अनि तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस्, तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिने हातपट्टि र अर्को तपाईँको देब्रे हातपट्टि बस्न पाउन् है। जसको मतलब यिनीहरू, यी चेलाहरूले र चेलाहरूको परिवारले पनि कुन चाहिँ कुरा चाहिँ आज खोजी गरिराखेको छ भन्दाखेरि अहिले पनि उनीहरू नाम, दाम अनि शक्तिको रहर भएको है, आफ्नै राज्य, आज जुन चाहिँ कुराहरूको फिक्री गर्नेहरू यिनीहरू थियो र यिनीहरू सुरुमा पनि थिए अनि अहिले पनि। र यहाँनिर हामी देख्छौँ, तर येशूले जवाब दिनुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु, के तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने, सक्छौँ। तिमीहरूले भने, सक्छौँ। उहाँले भन्नुभयो, यो कचौरा तिमीहरू पिउनेछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरा मेरो हातमा छैन। यो स्थान तिनीहरूको हुन् जसको निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ है। अब यहाँनिर येशू ख्रीष्टले बारम्बार स्वर्गको राज्य भनेर भनिरहँदाखेरि चाहिँ यिनीहरूले सायद यसरी बुझ्न कोसिस गरिराखेको थियो, ताकि उनीहरूले पनि के खोजिराखेको थियो भन्दाखेरि चाहिँ आफ्नै राज्य है। अझै हामीले अरू खण्डहरू हेऱ्यौँ भनेदेखि हामीले यो मत्ती 18:21 त्यहाँ प्रसङ्ग अनुसार येशूले भन्नुभएको छ होइन। अनि तपाईँहरूले कसैले पढिदिनुहोस् त। र अघि हामीले मत्ती 6 को जुन चाहिँ खण्ड पढ्यौँ र 7 अध्यायमा गइकन त्यहाँनिर पनि यो विषय दोहोरिएको छन्। त्यहाँनिर 7 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ तिमीहरूले के नगर, आज अरूको, आज साँच्चै नै अरूहरूलाई दोषी नठहराऊ भनेर भनेको छ। अब स्वर्गको राज्यमा यो चाहिँ सबैभन्दा ठुलो बाधाका कुरा रहेछन्। पहिलो चाहिँ खालि आफ्नो म भन्ने जुन चाहिँ कुराहरू छन्, अब त्यही खालको स्वभावहरू उनीहरूमा भएकोले गर्दाखेरि आज चेलाहरूले पनि त्यहाँनिर इभन आमाले भन्दैछ, मेरो छोराहरूलाई चाहिँ आज दायाँ अनि बायाँ बस्ने बनाइदिनुहोस्, जसको मतलब चाहिँ मेरो छोराहरूलाई तपाईँको आज साँच्चै नै पिए बनाइदिनुहोस्, सेक्रेटरी बनाइदिनुहोस्, जसको मतलब चाहिँ उनीहरूले त्यहाँ के खोजेन, भोलि गएर यदि साँच्चै नै दायाँ अनि बायाँ बस्ने अधिकार चाहिँ यदि आज साँच्चै नै राजाले दिन्छ भनेदेखि त होइन, सबै अरू मानिसहरूले पनि, किनभने उनीहरूद्वारा मात्रै आज राजा कहाँ पुग्न सक्दछ है। अनि जहाँनिर हामीले के देख्छौँ भन्दा भित्र मोह चाहिँ आज मानिसहरूमा यो समयसम्म अझै पनि नाम कसरी हुन्छ, हामीले हाम्रो त्यो नाम त्यहाँ राख्न सकौँ, कसरी हुन्छ त्यो पद आज हामीले पाउन सकौँ, कसरी हुन्छ त्यो आज है। अनि यिनै कुराहरूमा चिन्ता गर्ने आज यी व्यक्तिहरू, अब यही व्यक्तिहरूकै लाई शिक्षा दिँदै गर्नु हुँदाखेरि चाहिँ येशूले भन्नुभएको छ, अरूहरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। अनि अब यही विषयलाई अझै राम्रोसँगले भन्दाखेरि हामीले यहाँ 18मा हामीले पाउँछौँ। तर त्यहाँ गइसकिसकेपछि एउटा प्रश्न त्यहाँ पत्रुसले गरेको छ, त्यो के होला पढिदिनुहोस् त कसैले।
हुन्छ, यहाँ यसरी लेखिएको छ।
हजुर।
तब
हुन्छ।
लेखेको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म?
अब येशूलाई यिनीहरूले चाहिँ के भनेको छ, यदि कसैले तिम्रो विरुद्धमा यदि अपराध गर्यो भने के गर्नुपर्छ भनेर चाहिँ त्यो शिक्षा दिनुभएको छ, किनकि यो एकदमै आवश्यकता थियो उनीहरूको निम्ति। अब यही भनिसकिसकेपछि चाहिँ अब यो नै उनीहरूको निम्ति औडा भएको छ। औडा भनेको चाहिँ के भन्दाखेरि चाहिँ असम्भव जस्तो होइन, यो के भनेको। अनि त्यस पछाडि प्रश्न गरेको छ, कतिपल्ट चाहिँ मैले अब क्षमा गर्ने त? तर येशू ख्रीष्टले जवाब दिनुहुन्छ त्यहाँनिर के भन्छ, 7 पल्ट होइन तर 70 गुणा अनि 7 पल्ट, जसको मतलब चाहिँ के हो भनेदेखि अब यिनीहरूको निम्ति भन्यो भने यो चाहिँ असम्भव है। यिनीहरू किनकि यति विघ्न तितोपनले भरिएको आज साँच्चै नै यी सदुकी अनि फरिसीहरू थिए र यिनीहरूलाई किन यी यस्तो अवस्थामा यिनीहरू चाहिँ थियो भन्दा धेरैवटा कुराहरूले उनीहरूलाई आज पुर्याएको थियो। किनकि यो समयसम्म पनि यी यहुदीहरू जो थिए अनि उनीहरूको आफ्नै राज्य थिएन है, र उनीहरू चाहिँ सधैँ अर्काको गुलामी गरेर बस्नुपर्ने, अर्काको दास भएर बस्नुपर्ने। अनि विशेष गरी अनि अब यिनीहरूको निम्ति चाहिँ सधैँ अब परमेश्वरले आज साँच्चै नै धर्म पुस्तक होइन, व्यवस्थाको पुस्तक, अगमवक्ताहरूद्वारा त आशा दिने काम गर्नुभएको छ। तिमीहरू चाहिँ आज साँच्चै नै तिमीहरूको आफ्नै राज्य हुनुहुन्छ, तिमीहरूलाई छुटकारा दिने नै आज साँच्चै नै उद्धारकर्ता आउनुहुनेछ भनेर भनेका छन्, तर अहिलेसम्म आएको छैन। अब कहिले आउँछ ताकि आज उसको आज अगुवाईबाट चाहिँ हामीले स्वतन्त्र भएर हाम्रो आफ्नै राज्य आज हुने। अनि अब त्यही भन्दै गर्दाखेरि चाहिँ यो समयमा अचानक येशू ख्रीष्ट आउनुभयो, जुन अरू मानिसले भन्दा फरक तरिकाले यिनीहरूको आज माझमा अचम्मको कामहरू गरिराख्नु भएको थियो। रोगीहरू निको भइराखेका थिए, अन्धाहरू देख्ने भइराखेको थियो, पानीमाथि उहाँ त अचम्म तरिकाले हिँड्नुहुन्छ है, अनि अन्धाहरूले देख्ने भइराखेका छन्। अनि अब यी यस्तै व्यक्ति जसले चाहिँ अब मेरो पछि लाग भनेको छ, हो हो, हामी त सानोतिनो मान्छेको पछि लागेका छैनौँ, तर साँच्चै आज येशू चाहिँ भोलि गएर हाम्रो इजरायलको राजा हुनेछ। त्यही भएकोले चाहिँ यिनीहरू, यी जति पनि चेलाहरू थिए, अनि उनीहरू भित्रभित्र उनीहरूले रहर गरिराखेको थियो, ताकि भोलि गएर चाहिँ मलाई पनि आज साँच्चै नै मेरो मालिकले त्यस्तै स्थान दियोस् जहाँ आज मेरो पनि नाम अनि दाम सबै कुरा हुन्छ। अब त्यही आज साँच्चै नै रहर गर्दै गरेकाहरूको भित्री नियत अनि जुन चाहिँ समस्याहरू थियो, परमेश्वरको राज्यमा बाधाको कुराहरू जे थिए, अनि त्यो भनेको एकदमै आज साँच्चै नै अरूको दोष, जहिले पनि अरूको दोष लगाउने। अब तिनीहरूलाई भन्दै हुन्छ, अब तिमीहरूले चाहिँ आज क्षमा देऊ। अब क्षमा पनि कति भन्दाखेरि चाहिँ मैले 7 पल्टसम्म दिने भन्दाखेरि यहाँनिर येशूले भन्दै हुनुहुन्छ 7 पल्ट होइन, 70 गुणा 7 पल्ट। अनि वास्तवमा भन्यो भने व्यवहारिक हिसाबमा यी चेलाहरूको निम्ति यो असम्भव थियो है। अब यस्तो खालका अवस्थामा भएको व्यक्तिहरू जसलाई येशूले सुरुमै शिक्षा दिनुभयो, तर त्यो शिक्षा पाइकन पनि अब हामीले चेलाहरूको जीवनमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ वास्तवमा अझै पनि यिनीहरू परमेश्वरको राज्यलाई पहिले अनि परमेश्वरको धार्मिकतालाई पहिले आज यी खोजी गर्ने स्थान दिने हामी देख्दैनौँ। अनि केले चाहिँ उनीहरूलाई आज साँच्चै नै त्यस्तो बनाइराखेको थियो भन्दाखेरि यिनीहरूले अझै पनि आफै आफ्नो राज्यलाई नै आज साँच्चै नै आफ्नो स्थानलाई, आफ्नो मान अनि आफ्नो इज्जतलाई मात्रै आज पहिलो स्थान दिइराखेको थियो। तर त्यसकै विषयमा प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूले ती कुराहरूको चाहिँ फिक्री नगर, तर पहिले। अनि यी चेलाहरूको जीवनमा अझै पनि त्यो पहिले आज सुरुवात हामीले येशूसँग यत्रो समय बिताइकन पनि भएको पाउँदैनौँ। तपाईँहरूले अझै अर्को हामीले 26:45 हेऱ्यौँ भनेदेखि त्यहाँनिर लेखिएको छ, कसैले पढिदिनुहोस्। अनि अर्को एउटा खण्ड छ 14देखि 15सम्म पनि, कसैले पाउनु भने पढिदिनुहोस् त।
हुन्छ, यहाँ यसरी लेखिएको छ, तब उहाँ चेलाहरूकहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ।
अनि त्यहाँनिर छ बाँकी, उठ जाउँ अनि हेर पक्राइदिने नजिकै छ। अब के हुन आँटेको छ जसको विषयमा येशू ख्रीष्टले आज पहिला नै भनिसक्नु भएको छ, हेर भाइ हो कि अब मेरो समय आयो, मलाई मानिसले पक्रिनेछन्, मलाई मार्नेछ, मलाई कुट्नेछन्, पिट्नेछन्, अनि लगेर पछि मेरो चाहिँ मृत्यु हुनेछ, अनि तेस्रो दिनमा म फेरि बौरी उठ्नेछु भन्दाखेरि तपाईँले कहाँ यसरी भन्नुभएको हो? यसो भन्दा केटाहरू निराश हुँदैनन्, होइन? यसो हुनु हुँदैन, यसो हुन दिँदैनौँ भनिकन यसो कुनामा लगेर सम्झाउने काम चाहिँ चेलाहरूले गरिराखेको छ। जसको मतलब येशूले जे भन्दै हुनुहुन्छ, जुन चाहिँ स्वर्गको राज्यको बारेमा भन्दै हुनुहुन्थ्यो, तर यिनीहरूलाई अहिलेसम्म पनि कति पनि त्यो एउटा चेतना आज साँच्चै नै थिएन। भनिसकेपछि आत्मिक अर्धचेतनको अवस्थामा चाहिँ आज यी चेलाहरू येशूसँगै हुँदाखेरि पनि थियो। अब त्यही कारणले गर्दाखेरि अब यिनीहरूलाई सबै कुराको पूर्ण ज्ञानको अभावले गर्दाखेरि अब यिनीहरूले चाहिँ के को लागि चाहिँ अब येशूको पछि लागिकन के कुरा चाहिँ यिनीहरूले भित्र हृदयबाट चाहिराखेको थियो त भन्दाखेरि अझै पनि आफ्नै आज साँच्चै नै राज्य है, अब उनीहरूले चाहेको त्यही राज्य आज चाहिँ आज विशेष गरी पाउनको लागि यहाँनिर येशूका चेलाहरूमध्ये एकजनाले धोका दिएको पनि छ। तपाईँहरूलाई थाहा छ, यहूदा इस्करियोतीले है, किनकि उसको राज्य भन्ने नै आज त्यो रुपियाँ पैसा थियो, ताकि रुपियाँ पैसामा उसले सबै कुरा देखेको थियो। अब त्यही कुरा आज उसले पाइसकिसकेपछि त अब येशू त को हो र मेरो, किनकि को हो भनेर उसले चिनेको भए सायद धोका दिँदैन थियो। तर उसको निम्ति सबैभन्दा ठुलो आज साँच्चै नै उसको राज्यको निम्ति आवश्यकता भनेको चाहिँ रुपियाँ पैसा थियो। अनि त्यही कारणले गर्दा त्यसको निम्ति धोका दियो। अब अर्को हामीले पत्रुसलाई हेऱ्यौँ भनेदेखि उसले के गरेको छ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ 26 अध्यायमा उसले येशूलाई इन्कार गरेको छ। किनभनेदेखि उसले त आज साँच्चै नै चाहेको थियो ताकि त्यही समाजमा चाहिँ भोलि गएर आज साँच्चै नै येशू जो राजा हुनेछ, जसले चाहिँ आज मलाई आज ठुलो स्थान दिनेछन्, अनि आज साँच्चै नै सबै मानिसहरूबाट मेरो त ठुलो सम्मान आदर हुन्छ भन्ने कल्पना उसले गरेको थियो होला।
त्यो भएकोले बारम्बार उसले भन्दै थियो, येशू म तपाईँलाई प्रेम गर्छु, एकचोटि पनि होइन, तीनचोटिसम्म म तपाईँलाई प्रेम गर्छु, साँच्चै नै म तपाईँलाई प्रेम गर्छु। जसको मतलब चाहिँ आज साँच्चै नै तपाईँको निम्ति म मर्नको लागि पनि तयार छु नभन्दै आज साँच्चै नै त्यत्रो बलिदान दिनको निम्ति पनि आज पत्रुस तयार थियो। किनकि आज येशूलाई पक्रिनको निम्ति त्यो रोमी सेनाकाहरू सुरुमा आउँदाखेरि एकैचोटि पहिलो गएर झम्टिने अनि कानै काट्ने काम आज उसले गरेको थियो। जसको मतलब त उसले आफ्नो राज्यको निम्ति त्यो बलिदान दिनका लागि पनि ऊ तयारी थियो। तर येशूले के आज के गर्नुभयो, त्यो विशेष गरी पत्रुसको त्यो स्वभावलाई देखेर साँच्चै उहाँले सम्मान गर्नुभयो। तर सम्मान भन्दा त्यहाँनिर भनेको छ, तैँले आज मलाई तीनचोटि इन्कार गर्नेछस्, के भनेको उसले बुझेको थिएन है। अनि पछि येशू जसले त्यो जुन चाहिँ उसले जसरी त्यो सेनाको कान काटिदिएको थियो, अनि आज येशूले भन्दै हुनुहुन्छ त्यो कान जस्तो त्यस्तै बनाएर तिम्रो तरवार तिम्रो आफ्नो उसमा राख। किनकि यी चेलाहरूले आफ्नै राज्य जसको निम्ति नै मरिमेट्न आज खोजी गरिराखेको थियो है। अब यहाँ हेर्नुहोस्, हामीहरू अझै अर्को प्रेरित 1:6 हेऱ्यौँ भनेदेखि त्यहाँनिर सबैभन्दा ठुलो रहस्यको कुरा चाहिँ त्यहाँ प्रकट भएको छ, ताकि येशू ख्रीष्ट पुनरुत्थान भइसक्नुभयो र फेरि पुनरुत्थान भएको येशू ख्रीष्ट देखा पर्नु भएको छ। र देखा परेर अन्तिम समयमा पनि चेलाहरूले के भन्छ, कसैले पढिदिनुहोस् त प्रेरित 1:6।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ?
है, यहाँनिर भनेको छ के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? अब तपाईँहरूले प्रसङ्ग जोडेर बुझ्न हेर्नुभयो भने अब बुझ्नुहुनेछ है। अब 6 अध्यायमा जानुहोस्, ताकि यी सुन्नेहरू को हुन् भन्दा यहुदीहरू हुन्। यी सबै यहुदीहरूको निम्ति सबैभन्दा ठुलो चिन्ता अनि फिक्री भनेको के थियो भन्दाखेरि चाहिँ अब कहिले हामी आफ्नै जातिको राज्य हुने, आज त्यो राज्यको आज मसीह चाहिँ आज साँच्चै नै अगमवक्ताद्वारा नै आज परमेश्वरले भन्नुभएको छ त्यो व्यक्ति कहिले आउँछ जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो आफ्नै राज्य हुनेछ, ताकि हामी चाहिँ आज रोमको आज अधीनमा बसिराख्नु पर्दैन। अब हामीले कमाएका आम्दानीको आज साँच्चै नै विशेष गरी करहरू चाहिँ हामीले रोमी सम्राटलाई आज तिरिरहनु पर्दैन। आज त्यो व्यक्ति जसले चाहिँ हामीलाई कहिले त्यो स्वतन्त्रता दिने, आज त्यही स्वतन्त्रताको आज साँच्चै नै निम्ति आज त्यो मसीहको उद्धारकर्ताको प्रतीक्षा गरिरहने आज यी व्यक्तिहरू, अनि यिनीहरूले त्यसरी नै सिकाइराखेकाहरू थियो। तर यिनीहरूको यो के भन्दाखेरि एकदमै शरीरको निम्ति, आज यिनीहरूको प्राणको निम्ति आज यति बिघ्न फिक्री भएको यी व्यक्तिहरू थिए। तर तिनीहरूलाई येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ आज फिक्री नगर, बरु चराचुरुङ्गीलाई हेर, बरु लिली फुललाई हेर, तर त्योभन्दा बढ्ता बरु अब तिमीहरूले चाहिँ पहिले आज उहाँको राज्य अनि धार्मिकताको खोजी गर, अनि जसको निम्ति चाहिँ तिमीहरूलाई आज मैले चुनेको छु, अनि मेरो पछि लाग। येशूले आज साँच्चै नै चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, तर येशूलाई चेलाहरूलाई आज भन्दै आज डोर्याउँदै गर्नुभएको यतिको समय भइसक्दाखेरि पनि तपाईँहरूले हेर्नुहोस्, येशू ख्रीष्ट बौरी उठेर आज पुनरुत्थान भइकन फेरि देखा परेर भन्दा पनि चेलाहरूले चाहिँ के भन्दै हुनुहुन्छ, चेलाहरूले के भन्दैछन् भन्दाखेरि अझै पनि उनीहरूको चिन्ता चाहिँ आफ्नै राज्यको निम्ति छ। त्यो भएकोले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि सबैभन्दा ठुलो यो चेलाहरूलाई हेर्दाखेरि परमेश्वरको राज्यमा बाधाको कुरा चाहिँ जबसम्म म, मेरो अनि आफ्नो भन्ने कुरा चाहिँ जबसम्म आज साँच्चै नै हट्दैन तबसम्म यो बाधाको कुरा हुँदो रहेछ। ताकि आज चेलाहरूमा आज यो म आफ्नो, आज आफ्नो राज्य अनि जुन चाहिँ कुरा नै उनीहरूको निम्ति पहिलो प्राथमिकता थियो, जसको कारणले गर्दाखेरि उनीहरूले सत्यलाई पनि बुझ्न सकेनन्, सत्यलाई पनि ग्रहण गर्न सकेको थिएन। अनि त्यही भएकोले यिनीहरूभित्र जब आज येशू ख्रीष्ट मारिए अनि अब त उनीहरूले सोचेको कुरा केही पनि नहुने भइसकेपछि आज झन् बिघ्न निराशा, डर अनि चिन्ताले छाएर यिनीहरू आफैले समाजबाट आफूलाई लुकाएर राख्नु परेको थियो। तर फेरि पनि त्यहाँ अचम्मको काम हेर्नुहोस्। यिनै चेलाहरूलाई अब हामीले अलिकति हेरौँ अनि हामी वचनतर्फ वचन अन्त्य गर्नेछौँ। अब तर पहिले चेलाहरू आफैले पहिले परमेश्वरको राज्य खोजी गरे। हामीले अहिलेसम्म हेर्दाखेरि हामी यहाँ देख्दैछौँ अहिलेसम्म पनि यिनीहरूले परमेश्वरको राज्यको खोजी गरेको छैन है। अन्तिममा आएर पनि अझै भन्दैछ, तपाईँ नै हो हाम्रो इजरायलको राज्य पुनर्स्थापना गरिदिने भनिसकेपछि यिनीहरूको त अझै पनि चिन्ता चाहिँ कसरी हुन्छ हामी समाजमा पुनर्स्थापित हौँ भन्ने नै थियो है। कसरी हुन्छ समाजमा हामी पुनर्स्थापित हुन सकौँ, कसरी हुन्छ आज हामीलाई मानिसहरूले पुजोस्, कसरी हुन्छ मानिसहरूले आज हामीलाई इज्जत गरोस् भन्ने नै थियो। अब भोलि गएर येशूले त्यो नेतृत्व लिइसकेपछि सायद आज साँच्चै नै एउटा ठुलो आफ्नै राज्य भयो भनेदेखि त होला भन्ने नै यिनीहरूको थियो, ताकि यिनीहरूले जुन तरिकाले बुझेको थियो त्यो गलत, अनि यो चाहिँ आफ्नै राज्यको निम्ति, आफ्नै फिक्री, आफ्नै आज कुराहरूको लागि थियो। त्यही भएकोले येशूले उनीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूले परमेश्वरको कुरातिर ध्यान दिँदैनौ, तर तिमीहरूले चाहिँ आफ्नै मानिसका कुराहरूतिर ध्यान दिन्छौ है। जबसम्म तपाईँ नै आज हामी पनि मानिसको कुराहरूसँग, भन्नुको मतलब संसारका कुराहरूसँग अब ध्यान दिने जब हामी हुन्छौँ है, संसारको कुनै पनि कुरा जसले हामीलाई छिटै प्रभाव पार्ने जब हुँदछ, हामी साह्रै दुखी अनि एकदमै गरिब पनि आज हामी हुने रहेछौँ। अनि चेलाहरूको अवस्था यो अन्तिम समयतिर त्यस्तै थियो। अब चेलाहरूले परमेश्वरको राज्यको गवाही दिने काम चाहिँ कसरी गरे त? हेर्नुहोस्, हामीले हेऱ्यौँ भनेदेखि अब यिनै चेलाहरूले है, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी कहिलेदेखि कसरी गर्यो? कि यो परमेश्वरको राज्यको आज धार्मिकताको खोजी गर्ने काम यिनीहरूले गरे है? तपाईँहरूले त्यो ऐतिहासिक कुराहरू हेर्नुभयो भनेदेखि, तपाईँहरूले यो प्रेरितमा हामीले गएर हेऱ्यौँ भनेदेखि यिनीहरू आफैले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी आज गर्ने भएको हामी देख्दैनौँ। त्यही भएकोले प्रभुले आज यिनीहरूलाई भन्दैछ, तिमीहरू कहीँ नजाऊ, तर आज यरूशलेममै बस, तिमीहरू भयभीत नहौ, तर कि तिमीहरूलाई चाहिँ म फेरि एउटा सल्लाहकार पठाउने छु, ताकि तिमीहरूले आज त्यो सल्लाहकार पाइसकिसकेपछि शक्ति पाउनेछौ, अनि आज तिमीहरूलाई अझै रहस्यको कुराहरू प्रकट हुनेछन्, अनि तिमीहरूले मैले गरेको भन्दा पनि अचम्मको कुराहरू गर्नेछौ। र यो परमेश्वरको राज्यको खोजी गर्ने कामको सुरुवात चाहिँ यसरी 3 वर्षसम्म आज साँच्चै नै पछि लागेका चेलाहरूको सुरुवात चाहिँ यो प्रेरित 2 अध्याय पछि मात्रै भएको हामी देख्छौँ है। अनि अहिले यी दिनहरूमा हामी प्रेरित 2 अध्याय पछाडिका कुराहरूलाई हेर्दैछौँ। अनि यहाँनिर छ धार्मिकताको खोजी गर्ने काम चाहिँ कसले उनीहरूले नै गरे। यहाँनिर पनि हामी देख्छौँ, ताकि चेलाहरूलाई येशूले नै भन्नुभयो मेरो पछि लाग। यिनी मानिसहरू हुन्, यिनीहरू स्वयं आफैले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर्न सक्दैनन्। प्रभुलाई त्यही थाहा थियो, जसको कारणले गर्दा आज 3 वर्षसँग सँगै हिँडाउनु भयो। अनि अझै पनि आज थाहा थियो प्रभुलाई, जसको कारणले गर्दाखेरि भन्दै हुनुहुन्छ, तिमीहरू आज भयभीत नहो, दुखित नहो, तिमीहरूको निम्ति म सल्लाहकार पठाउनेछु, ताकि जब साँच्चै नै परमेश्वरले प्रतिज्ञा गरे बमोजिम नै जब पवित्र आत्मा आइसकिसकेपछि मात्रै आज यिनीहरूको आज सम्पूर्ण कुराहरू परिवर्तन भएर अनि अब परमेश्वरको राज्यको आज साँच्चै नै खोजी गर्ने काम नभइकन, तपाईँहरूले बारम्बार सुनिराख्नु भएको होला, येशू ख्रीष्टलाई आज येशू ख्रीष्टले चाहिँ अब शिक्षा दिँदा भन्दै हुनुहुन्थ्यो, परमेश्वरको राज्य नजिकै छ, परमेश्वरको राज्य तिमीहरूको हातैमा छ भनिराख्नु भएको थियो। वास्तवमा त्यो परमेश्वरको राज्य भनेको को हो, के हो? ताकि त्यो परमेश्वरको राज्य भनेको जो आज साँच्चै नै प्रभुले चुनेका आज तपाईँ अनि आज हामी नै हौँ। अनि ती चेलाहरू थियो जो आज उनीहरू आफै थियो, तर त्यसको गवाही दिन नसक्ने आज तबसम्म यिनीहरू भएका थिएनन् जबसम्म उनीहरूले आफ्नो भित्री आज साँच्चै नै त्यो जुन चाहिँ कुराहरू त्याग्न सकेको थिएन, किनकि उनीहरूले चाहिँ आफ्नै राज्यको आज फिक्री गरिराखेको थियो। तर परमेश्वरले परमेश्वरको राज्यको आजै जब पवित्र आत्मा खनाउनु भयो अनि उनीहरूले आज त्यहाँ ठुलो रूपान्तरण, त्यो परिवर्तन चाहिँ तब भएको छ। अनि त्यस पश्चात मात्रै आज चेलाहरूले आज परमेश्वरको राज्य खोजी गर्ने काम होइन, तर परमेश्वरको राज्य फैलाउने काम गरेको छ, परमेश्वरको राज्यको गवाही दिने काम गरेको छ। त्यो पनि कसरी भन्दाखेरि तपाईँहरूले उदाहरण देख्न सक्नुहुन्छ है, त्यो कुन शक्तिमा, कुन सामर्थ्यमा है। त्यसकारण यो परमेश्वरको राज्य खोजी गर र उहाँको धार्मिकताको कुराको खोजी गर भनेर भनिएको छ। अनि जुन चाहिँ कुरामा आज हाम्रो मन, हाम्रो प्राथमिकता हुनुपर्ने रहेछ, तर यसमा पनि आज चलाउने काम भनेको, यसलाई पनि खोजी गरेर यसलाई पनि चलाउने काम भनेको परमेश्वरको पवित्र आत्माको आज उहाँकै रहेछ। जब प्रभुले यो काम गर्नुभयो अनि अब यसको गवाही चाहिँ दिने काम कसरी गरे त चेलाहरूले? हेर्नुहोस्, विशेष गरी 3:6 यहीँनिर छ, हामीले सबैजनाले पढौँ। त्यहाँनिर यो कसले भन्दैछ, कसैले भनिदिन सक्नुहुन्छ? 3:6 है, पत्रुसले भन्दैछ। के भन्दैछ हामी सबैजनाले पढौँ त। सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। है, आज यही पत्रुस जो चाहिँ अलिकति अगाडि आज त्यही मानिसहरूको अघि आफूलाई लुकाएर राखिराखेको थियो, किनकि त्यही मानिसको अगाडि एउटा सम्मानित पदमा आज रहनको लागि भनिकन येशूको पछि लागेको थियो। तर भरे येशूलाई त मानिसहरूले पक्रिँदै आज डन्डा लगाउँदै जाँदाखेरि त ऊ पनि त्यही भिडमा कता कता जाँदै गर्दा हेरिराखेको छ। भरे त ओइ यो पनि ऊ त्यसको पछि लाग्ने होइन भन्दाखेरि होइन होइन होइन, म त कहाँ हो र भनेर भन्ने व्यक्ति। तर अहिले यहाँ आएर चाहिँ फेरि तिनै समुदायको अगाडि आज नडराइकन भन्दैछ, सुन चाँदी मसित त छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। त्यसकारण अब यहाँनिर एउटा ठुलो रूपान्तरण हामी भएको देख्दछौँ। त्यो रूपान्तरण भनेको के भन्दाखेरि जुन आज पत्रुस अलिकति अगाडि थियो, तर अब अहिले आएर आज पत्रुस जो भएको छ त्यो स्वयं आज परमेश्वरको राज्य जुन एउटा शक्ति नि अधिकारमा जसले आज साँच्चै नै नडराइकन आज भन्न सकिराखेको छ, नासरत येशू ख्रीष्टको नाउँमा हिँड। तपाईँहरूले आज साँच्चै नै यसरी भन्न सक्ने यी व्यक्तिहरू चाहिँ त्यतिखेरका मानिसहरूको नजरमा कस्तो थियो? 4:13 पद कसैले पढिदिनुहोस् त। यसरी आज भन्ने है, नासरत येशू ख्रीष्टको नाउँमा हिँड भन्दाखेरि आज साँच्चै नै त्यतिखेरका त्यो लङ्गडो मानिस निको भएको थियो। अनि त्यो लङ्गडोको मानिस निको भएको त्यो पनि एउटा सार्वजनिक ठाउँमा जुन चाहिँ व्यक्ति फेरि उफ्रँदै कुद्दै गएर मन्दिरमा प्रशंसा गर्दै गरेको देखेपछि अब सबैजना चकित भएका छन्। अनि अब यो कहाँ यति विघ्न चर्चा र हल्ला त्यो बेलामा भएको थियो। अनि आज त्यो सबै सुन्ने मान्छेहरूमध्ये आज साँच्चै नै सबै मानिसको नजरमा चाहिँ यी व्यक्तिहरू चाहिँ कस्तो थिए भन्दाखेरि आज 4:13 भन्छ, कसैले पढिदिनुहोस् त।
यहाँ यसरी लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनलाई अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनलाई येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए।
है, अब यी व्यक्तिहरू त मान्छेको नजरमा अशिक्षित अनि एकदमै साधारण है, लगाउने लुगाहरू पनि, किनभने यिनीहरू त माछा मार्नेहरू, यिनीहरू त ट्याक्स कलेक्टरहरू थियो। तर यहाँ यिनीहरूले के गर्दैछन् भन्दाखेरि यति ठुलो शक्ति नि अधिकारमा आज येशू ख्रीष्टको आज साँच्चै नै त्यहाँ प्रचार गरिराखेको छ, परमेश्वरको राज्यको प्रचार। अब यसरी यिनीहरूले प्रचार गरेको ठाउँमा के भयो त भन्दाखेरि हामीले प्रेरित 2:42 पाउँछौँ, तिनीहरू प्रेरितको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। तिनीहरू भनिएको छन्। अब त्यो भनेको ती अरू व्यक्तिहरू जो चाहिँ के गर्थे भन्दा प्रेरितहरूको शिक्षा भनिसकेपछि यो प्रेरितहरू भन्नाले यी चेलाहरू जसले त के गर्ने भएका छन्, यहाँ सिकाउने भएका छन् है। अनि त्यो शिक्षा दिने काम भएको छ। अनि त्यो सङ्गतिमा रोटी भाँच्ने अनि प्रार्थनामा लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए, ताकि परमेश्वरको राज्य जो चाहिँ आज साँच्चै नै जहाँ छ त्यहाँनिर यी कुराहरू आज साँच्चै नै हुँदो रहेछ। अनि यो जब प्रेरितहरूको समयमा भएको थियो, जसको विषयमा येशूले बारम्बार भनिराख्नु भएको थियो पहिला नै, ताकि तिमीहरूले सर्पलाई पनि समात्नेछौ, तिमीहरूलाई विष पिउँदा तिमीहरूलाई केही पनि हुने छैन। अनि नभन्दै आज यी कामहरू चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकतामा रूपान्तरण हुँदाखेरि यी कुराहरू आज भएका हामी पाउँदछौँ। प्रियहरू, अब ऐतिहासिक यो पृष्ठभूमिको सन्दर्भमा अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ तर पहिले भनेर भनेको छ। जबसम्म यो पहिले भन्ने कुरा चाहिँ आज साँच्चै नै आउँदैन तबसम्म हामीसँग पुरानै कुराहरू हुँदो रहेछन्। यदि पुरानै कुराहरू यदि छन् भनेदेखि हामी चेलाहरू जस्तै आज हुन सक्ने रहेछौँ। अनि त्यो पुरानै कुरामा, पुरानै आज कुरामा भइराख्ने कारण चाहिँ केले भन्दाखेरि आज चेलाहरूको सन्दर्भमा हामीले कुरा गर्दाखेरि पनि उनीहरूले आज येशूलाई विश्वास गरेको थियो, येशूको पछि लागिराखेका थिए। तर येशू जो परमेश्वरको पुत्र हो भनिकन, आज उहाँको स्वर्गको राज्यको भनिकन उनीहरू पछि लागेको थिएन, तर उनीहरू त आफ्नै राज्यको निम्ति पछि लागिराखेको थियो। उनीहरू आज साँच्चै नै पूर्ण अल्पविश्वासी थियो, उनीहरू पूर्ण विश्वास गर्ने आजहरू थिएनन्। त्यही कारणले गर्दाखेरि उनीहरूसँग यी समस्याहरू थियो र येशू भइन्जेल उनीहरूले आज साँच्चै नै येशूको गवाही दिन सकिराख्ने त्यो आँट बल पनि थिएन। नभन्दै उनीहरूले भनेको जस्तो कुरा नहुँदा त उनीहरू चिन्तित दुखित हुँदै आज डरले लुकी लुकी बस्नुपर्ने आज त्यो दिनहरू थियो। तर तिनै व्यक्तिहरू जसलाई येशूले 3.5 वर्षसम्म हिँडाउनु भयो, अनि त्यो चाहिँ तयारीको त्यो समयहरू थियो। तर पहिले उनीहरूको जीवनमा अब तर पहिले भन्ने जुन चाहिँ छ, अनि त्यो कुराको सुरुवात चाहिँ प्रभुलाई थाहा थियो, त्यसैको निम्ति उहाँले पवित्र आत्मा पठाउनु भयो। जब ती पाइसकेपछि मात्रै त्यहाँ ठुलो परिवर्तनको खाँचो छ। त्यही भएकोले आज तपाईँ अनि हामी जसलाई प्रभुले चुन्नु भएको छ, अब चुनिकन आज कहिलेदेखि आजसम्म हामी यसरी हिँड्यौँ, अनि अब अहिलेसम्म हामीले के गरिराखेका छौँ? हामीले आज साँच्चै नै पहिले उहाँको राज्यको आज अनि उहाँको धार्मिकताको खोजी गरिराखेका छौँ। त्यसको गवाही हाम्रो जीवनबाट भइराखेको छ। यदि छैन जस्तो लाग्छ भनेदेखि केले हामीलाई यस्तो बनायो? सायद कतै हामीले येशूलाई गलत तरिकाले पनि लिइराखेको हुन सक्छौँ कि। तर आज आशाको घर मण्डलीमा जति पनि तपाईँ अनि आज हामी छौँ, पवित्र आत्माले हामीलाई अभिषेक गरून् र अब हामी हाम्रो होइन तर उहाँको भन्ने आज साँच्चै नै राज्यलाई चाहिँ आज हामीले गवाही दिनेहरू हुन सकौँ है। आज जब उहाँको गवाही दिने काम आज साँच्चै नै हामीबाट हुँदछ, अनि अघि हामीले यसरी सुरुवात भएको मण्डलीको सुरुको जुन चाहिँ हामीले त्यहाँनिर देख्दैछौँ, देख्यौँ, विशेष गरी तपाईँहरूले 5 अध्यायमा 4 अध्यायको प्रेरित 4 अध्यायको अन्तिममा हेऱ्यौँ भनेदेखि बारम्बार हामीले बिहान यो विषयमा ध्यान दिइराखेका छौँ। त्यहाँ विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। तिनीहरूमध्ये एउटाले आफ्नो धन सम्पत्तिको केही थोक या मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूको सबै थोक आज साझा थियो है। उनीहरूलाई आफ्नो भन्ने कुरा आज साँच्चै नै त्यहाँ कति पनि पिर अनि फिक्री भन्ने कुरा थिएन, किनकि उनीहरू चाहिँ परिवर्तन भएको थियो, आज शक्तिले पूर्ण। त्यो भएकोले उनीहरूको ध्यान भन्नु नै कसरी हुन्छ आज अरूहरूको निम्ति थियो। अनि आज यो परमेश्वरको राज्य अनि धार्मिकता आएको आज मण्डली, आज जसरी यो पहिलो मण्डली थियो, प्रेरितहरूको मण्डली जसरी थियो, आज हाम्रो आशाको घर मण्डली चाहिँ आज कस्तो छ है? उहाँको राज्यमा आज येशूको राज्यमा आज बाधा दिने कुरा चाहिँ जुन यस चेलाकै बारेमा मात्रै कुरा गर्दाखेरि आज यिनीहरूको आफ्नै चिन्ता जुन चाहिँ थियो आफ्नै राज्यको बारेमा, आज हामी पनि विचार गरौँ। हाम्रो पनि आज परमेश्वरको राज्य र धार्मिकताको निम्ति बोलाएकाहरू, तर आज त्यही राज्यको निम्ति बाधाको कुराहरू चाहिँ केही आज हामीमा छ कि? आज धेरै नै छ। हामीले आज यो धेरै नै भएको मानिसहरूको अगाडि चाहिँ यहाँनिर चेलाहरूले कसरी प्रचार गर्थ्यौँ, तिमीहरूले पश्चाताप गर। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस् है। पहिले परमेश्वरको राज्य अनि धार्मिकताको आज खोजी गर। तर आज साँच्चै नै हाम्रो निम्ति फिक्रीको कुराहरू चाहिँ यो हुन सकोस् र यही प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुँदो रहेछ है। हिजो आज हामी धेरैचोटि प्रार्थना गर्न चाहन्छौँ, फास्टिङ बस्छौँ है, अनि के को निम्ति ती सबै कुराहरू गर्दैछौँ। तर शक्तिशाली प्रार्थना चाहिँ तपाईँहरूले यही प्रेरित, विशेष गरी 4 अध्यायको हामीले जुन चाहिँ खण्ड पढ्दै थियौँ त्यहाँनिर पाउन सक्नुहुन्छ। जब ती पत्रुस अनि यूहन्ना जसलाई मानिसहरूले जेलमा राखे र त्यहाँ विश्वासीहरू थियो, जुन विश्वासीहरूले चाहिँ आज प्रार्थनामा समय बिताइराखेको थियो। तपाईँहरूले 4 अध्यायको 23 देखि हेर्नुभयो भनेदेखि अनि त्यहाँनिर चाहिँ ठुलो काम भएको छ। तर यो कस्तो खालको प्रार्थना थियो विचार गर्नुहोस् है। प्रभुले हामी सबैजनालाई आजको दिन आशीर्वाद दिनुभएको छ। आउनुहोस्, छोटो प्रार्थना गर्छु अनि बाँकी समय हाम्रो पास्टर सिंहज्यूलाई। पिता, आज साँच्चै नै अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुले आज तपाईँको पवित्र, तपाईँले आज साँच्चै नै मण्डली जसरी सुरुवात गर्ने योजना थियो अनि तपाईँले आज साँच्चै नै गर्नको निम्ति ती 12 जना जसलाई तपाईँले चुन्नुभयो, प्रभु, आज तपाईँले प्रतिज्ञा गरे बमोजिम नै आज उनीहरूलाई तपाईँ प्रभुले त्याग्नु भएन। यद्यपि आज साँच्चै नै धोका दिने, इन्कार गर्नेहरू उनीहरू नै थिएन। प्रभु, आज साँच्चै नै ती व्यक्तिहरूलाई देख्दा तपाईँको हृदय आज यति बिघ्न तोडिएको थियो, ताकि तपाईँको आँसु पनि आज साँच्चै नै आज अनि तपाईँ प्रभुले पनि आज साँच्चै नै भन्नु परिराखेको थियो, ताकि आज साँच्चै नै हामी मानिस जाति यति बिघ्न कमजोर अनि पापीहरू छौँ। हुनसक्छ भने यो मेरो कचौरा मबाट हटाइदिनुहोस्। तर प्रभु, तपाईँ परमेश्वरले त्यो कचौरा आज ग्रहण गर्नुभयो। आज त्यही कचौरा आज साँच्चै नै जुन चाहिँ कुरा थाहा नपाएका आज ती आमा अनि ती चेलाहरू जसले आज भन्दै थिए, प्रभु, आज तपाईँको राज्यमा आज मेरो लागि पनि त्यो स्थान दिनुहोस्। प्रभु, आज उनीहरू कुन राज्यको निम्ति आज साँच्चै नै बोलाएको थाहा नपाउँदा आज यस्तो आज साँच्चै नै उनीहरूमा कमी कमजोरी थिए। प्रभु, हामी पनि आज आशाको घर मण्डलीमा तपाईँ प्रभुको सेवा अनि महिमा गरेको आज यतिको दिन भइसक्यो। प्रभु, यी दिनहरूमा हामी पनि विभिन्न कुराहरूसँग अझै पनि सङ्घर्ष गरिराखेका छौँ। प्रभु, तपाईँ प्रभुमा आज ती प्रेरितहरू जस्तो आज गवाही दिने आज साँच्चै नै त्यो शक्ति अनि सामर्थ्यको आज साँच्चै नै अभिषेक हामीसँग भए पनि, तपाईँ आफै आज हामीसँग भए पनि त्यसको गवाही आज हामीले तपाईँको शक्ति अनि तपाईँको सामर्थ्य भरपुरीमा जो दिन सकिराखेका छैनौँ। पवित्र आत्मा, तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको आवाज आज हामी सबैजनाले यी दिनहरूमा सुन्न सकौँ। धन्यवाद छ यो समय। सबै बिन्ती अनि प्रार्थना येशूको